रेणुका आऊ, तिम्रो नाम उ गरेछ, तिमीलाई आर्मब्यान्ड लगाइदिन्छु भन्यो। त्यसपछि बल्ल उहाँ ऊ होइन क्याप्टेन, क्याप्टेन साम्बा हो भन्यो। साम्बा क्याप्टेन हामीलाई पहिल्यै भनेको त प्रब्लमै छैन, नेपालमै भनेको भए पनि प्रब्लम छैन, केही कुरा पनि छैन। त्यसपछि हामीले अब क्याप्टेनको सी चाहिँ त्यसमा लेखेर पठाएको छ प्लेयर लिस्टमा। त्यति बेला चाहिँ नि त्यो प्लेयर लिस्टलाई अब सी लेखेर अरू क्याप्टेन आर्मब्यान्ड अरूलाई लगाइदियो भने हामीलाई फाइन पर्ने हो कि भनेर हामीले यति मात्र कुरा भनेको। त्यसपछि उहाँ आफै चर्किनु भयो। त्यसपछि हामीले एक शब्द पनि भनेन। अनि प्लेयर होइन ठिक छ म्याम, अब म्याचको दिनमा केही नभनौँ, साम्बा दिदीलाई दिउँ भन्यो प्लेयरले। ओके, त्यसपछि हामी ब्याक। अनि त्यसपछि हामीले आर्मब्यान्ड साम्बालाई नै लगाइदियौँ। त्यसपछि हामी फिल्डमा उत्र्यो। फिल्डमा उत्रेपछि नेम लिस्ट हेरेर म्याच कमिसनर आउनुभयो, आर्मब्यान्ड अरूको भयो भनेर। त्यसपछि कोचलाई पनि भन्यो, अह उहाँले कसैको पनि कुरा सुन्नु भएन। यति मात्र कुरा भएको हो। मैले फर्स्टदेखि लास्टसम्म पोइन्ट भनेको छु। त्यसपछि कसरी यो कुरा बाहिर गयो, कताबाट आयो, के भयो भन्ने कुरा त्यो मलाई थाहा छैन। एक्ज्याक्टली कुरा यही भएको हो। यसमा मैले न अलिकता थपेको छु न अलिक घटाएको छु। म्याच कमिसनरले सो मेनी टाइम्स उहाँलाई भन्नुभयो इग्नोर, उहाँले मजाले नै इग्नोर गर्नुभयो पुरा। यो आर्मब्यान्ड, यो साम्बाको क्याप्टेनसिप, हामी त झन् यति प्राउड थियौँ कि अब नयाँ क्याप्टेन आउँछ, फुलले हामी खादा लगाएर बुके एउटा दिएर स्वागत गर्नुपर्छ। अहिलेसम्म कसैले पनि त्यसरी गरेको छैन। योपालि चाहिँ हामी त्यो फुल प्लान, तर उहाँले हामीलाई दिनै नदिएरै यस्तो भएको। लास्टको टाइममा भन्नुभयो, त्यही भएर यस्तो भएको। यसमा अन्यथा तपाईँहरूले केही नसोचिदिनु होला। हामीले साम्बालाई क्याप्टेन, हामीलाई त एक न एक दिन साम्बा त 100% क्याप्टेन हुन्छ, कसैले त्यसमा अर्को केही अरू आउँछ भन्ने कोही सोच छ र? छैन नि। हामी सबमा साम्बा क्याप्टेन हुन्छ भन्ने हामीलाई एकदम भित्री आत्मादेखि नै सबैलाई थाहा छ। त्यही भएर यसमा हामीले उहाँलाई नबनाउने यो पोलिटिक्स गरेको नो, यसमा पोलिटिक्स गरेको छ, गर्नेवाला छ भने उहाँ कोचलाई नै थाहा होला। हामीले चाहिँ यसमा के पनि गरेको छैन। लास्ट कुरा त्यो 90 मिनट्स हो, त्यो बिफोरको कुरा र आफ्टरको कुरा हो, त्यति मात्र हो। Thank you. फर्स्टमा त उहाँ लिफ्टबाट तल आउनुभयो, हामी सबैजना मिटिङ गरेर बसेको थियौँ। त्यति बेला हरि दाईलाई पनि हामीले मजाले इन्फर्मेसन दिइरहेको थियौँ। आउँदाखेरि कसरी दिन सक्छ अहिले, दिँदिनँ म, सिधै यस्तै भन्नुभएको है। एकदम मैले अहिले जति पनि भनिरहेको छु तपाईँहरूले लाइभ सोच्नुहोस् है, यो कुरा चाहिँ नि तपाईँहरू त्यहीँ थियो, सोच्ने मजाले सोच्नुभयो हुन्छ। उहाँले हामीलाई सबैको अगाडि, मेरो एक्लैको अगाडि भए त मैले 10वटा कुरा गरेँ भन्छ होला, म मान्छु त्यसमा होइन, तर हामी सब थियौँ, हामी यो अफिसियल सबैजना थियौँ। उहाँले तल आएर सिधा अह अहिले त म नेम लिस्ट दिँदैन, क्याप्टेन त परै जाओस्, नेम लिस्टको पनि भन्दिनँ भनेको थियो। नेम लिस्टको पनि उहाँले भन्दिनँ भनेर उहाँ सुई सुई एउटा फाइल बोक्नु भएको थियो, पेपर थियो उहाँको हातमा, सुई सुई माथि जानुभएको। त्यसपछि हामीले भने नि, मैले फ्रिक्वेन्टली यहाँ महासचिवलाई फोन गरेको छु, यहाँ हरिदाईलाई फोन गरेको छु, प्रेसिडेन्टलाई फोन गरेको छु, इभन युजरले धरि मलाई हजारचोटि फोन गरिरहेछ। त्यो दिनको मात्र कुरा होइन, इभन जति दिन पनि हामी त्यहाँ बसेका छौँ, म्याचको बेला सबैले फोन गरिरहेछ, टाइममा नेम लिस्ट आएन, उहाँले दिनै हुँदैन थियो कि। हामीले यसमा किन हाम्रो हकको कुरै होइन, मैले दिन्छु भनेर गर्ने कुरै होइन कि यसमा उहाँले सिग्नेचर गरेर यस्तो त दिँदैन नि त पेपर। एज अ कोच भएपछि उहाँले यसरी फोटो खिचेर प्रिन्ट गरेर देऊ त भन्दैन नि, होइन? ल यो देऊ भन्यो भने उहाँले यहाँ क्याप्टेन साम्बा भनेर सी त मेन्टेन गर्नु पर्थ्यो नि, मेन्सन पनि छैन यहाँ हेर्नुहोस्। भनेपछि हामीले हाम्रो उसले गरेर त्यसको भोलिपल्टदेखिको टुर्नामेन्टमा मैले आफै भनेको सुरजलाई, बिनाजीलाई नेम लिस्ट बनाऊ, हेड कोचको साइन गरौँ अनि बल्ल पास गर्छौँ भने हामीले त्यसपछिको दिनदेखि हामीले यस्तो लिस्ट बनाउन थाल्यौँ। किनभने यो नाम त हामीले एफएलाई पठाउनु पर्थ्यो, त्यो त्यहाँबाट बल्ल उता जान्थ्यो, हामीले डाइरेक्ट पनि दिन पाउँदैन। हामीले लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाइन्छ। म्याच कमिसनर गेटमै कुरिरहनुहुन्थ्यो, लास्ट एकचोटि रिचेक चाहिँ गर्न पाउँछ। फर्स्टमा त त्यो कुरा कोचहरूसँग मात्र भएको, मसँग भएको होइन। त्यसपछि यो कुरा यस्तो तरिकाले गयो कि उहाँले फेरि एन्जीलाई पनि हुनसक्छ भन्नुभयो। त्यसपछि हामीले ठिक छ, जो राख्यो भने प्रब्लम त छैन नि, हामीलाई त क्याप्टेन त राम्रै मान्छे छ त, एन्जी पनि राम्रै छ, गीता पनि राम्रै छ, साम्बा पनि राम्रै छ, तर तिनजना भनेर मैले त्यो तिनजनामा सी त लेख्न मिल्दैन होइन, लेख्न त एउटामा लेख्नु पऱ्यो नि, त्यो एउटा भनिदिनु पऱ्यो। मलाई तिनजनासँगको के पनि मतलब भएन, मेन एउटा जो हो उहाँको नाम दिनुभन्दा उहाँले दिनु भएन। अब उहाँले भनेर मैले गीताले राखिदिएको भने यही इस्यु हो, नगरकोटी राख्यो भने यही इस्यु हो, साम्बा राख्यो भने खुसी होला किनभने उहाँले भनेको चिज भयो भनेर, तर थाहै छैन को राख्ने। उहाँले एकदम होइन, यसमा त लुकाउनु पर्ने कुरा के छ र भने भनौँ न, नर्मली तपाईँहरूसँग लुकाउनुपर्छ एउटा क्याप्टेन साम्बा बनाउनु हाम्रो प्राउड होइन त, हो नि। होइन, यसमा साम्बा भन्न अलि 90 मिनट कुर्नुपर्छ र भने साम्बा भयो भने उसले इनिसिएट लिएर ऊ क्याप्टेन भएर प्लेयरहरूलाई कसरी मोटिभेट गर्ने, कसरी अगाडि बढाउने, वान डे बिफोरै ऊ क्याप्टेन भएको थाहा भने सबैजना सेलिब्रेसन गर्ला, खुसी होला होइन, उसलाई सपोर्ट गर्छ, उसले गर्ने कर्तव्य, म अब क्याप्टेन हो, मेरो झन् धेरै रेस्पोन्सिबिलिटी छ, मैले कसरी निभाउने म्याम अथवा सर, म कसरी अगाडि बढ्नु, मलाई हेल्प गर्नु भन्ला। अन the spot भन्दाखेरि हामी पनि पजल, तपाईँहरू पनि पजल, हेर्नुहोस् सबैजना पजल। बेथाम अहिले क्वेसन रेज भइरहेछ होइन, अब किन त्यस्तो आउनु पर्यो साम होइन? अब त्यसो भए त उहाँलाई ट्रस्ट नभए होला नि त, किन ट्रस्ट भएन? जब कि उहाँ फर्स्ट टाइम यहाँ आउनु भएको छ, फर्स्ट टाइम टिम लिड गर्नुभएको छ, ट्रस्ट कसरी नभयो त होइन? ट्रस्ट हुनलाई त काम गरिसकेपछि ट्रस्ट गर्ने हो नि, काम गरिसके मैले बिट्रे गरेँ भने ट्रस्ट नगर्ने हो। इभन उहाँले हामीलाई के भन्नुभएको थियो भने म जुन पाइते एयरलाइन्सबाट जाँदिनँ, मलाई टर्की एयरलाइन्स चाहिन्छ, यो पनि मेन्सन गर्नुभएको छ। र अर्को कुरा उहाँले हामीलाई जतिखेर मेरो स्यालेरी कहिले आउँछ, मेरो स्यालेरी भन्थ्यो, उहाँ एफएलाई भन्थ्यो, जब कि हामीहरूको स्टार्ट उहाँले जम्मा कति गर्नुभएको छ ट्रेनिङ, तपाईँहरूलाई आफैलाई थाहा छ, काउन्ट गर्नु होइन। त्यसमा उहाँले स्यालेरी जसले पनि एउटा मान्छेले काम गर्दा 1 मन्थ आफ्टर स्यालेरी पाउँछ नि होइन, जान साथी कसैले स्यालेरी पाउँदैन, न तपाईँले न मैले न कसैले। तर उहाँले हामीलाई फ्रिक्वेन्टली स्यालेरीको पनि कुरा गर्नुहुन्थ्यो, यो हामीले बाहिर ननिकाल्यौँ। तर अहिले चाहिँ कस्तो सिचुएसन कस्तो सिनेरियो आयो भने यो बाध्यता भयो कि भन्नुपर्ने, भनेपछि उहाँ जान्छु भनेर यदि उहाँ हाम्रो कोच हाम्रो ऊ भएको भए एकदम भित्रदेखि हामीलाई आफ्नो ठान्ने मान्छे भए त दुःख पऱ्यो हो नि हामी हार्नु भने होइन र, कस्तो तरिकाले हारेछौँ। उहाँ त हामी सबैले आएर यहाँ नेपालमा पुऱ्याएर राम्रो सम्मान जान्नुपर्ने होइन, यदि जितेको भए झन् ठुलो बाजै बजाएर ल्याउला नि होइन, त्यसमा त उहाँ विश्वास, तर त्यो दुइटै उहाँसँग रहेनछ।
एज एन प्रोफेसनल कोच अझै पनि म के भन्छु भने कुनै पनि कोचको इथिक्सले चाहिँ नेपाली कोचलाई या चाहिँ प्रधानमन्त्रीले दिएको सन्देशलाई होइन, अर्को कुरो चाहिँ पेनल्टीमा चाहिँ जुन चाहिँ प्रेसराइज भयो, एज अ कोचले त पेनल्टी सुटआउट हान्नको लागि त प्लेयरहरूलाई तयार गर्नुपर्ने होला नि त। त्यो कुरा चाहिँ उहाँले एज एन प्रोफेसनल कोच नबोलिदिएको भए राम्रो हुन्थ्यो। अब इन्सिडेन्टको कुरा त भनिसक्नु भयो होइन, यति कुरा हो मेरो पर्सनल चाहिँ। कमजोरी नभइकन त्यसलाई सुधार गर्ने पाटो हुँदैन होइन, जहाँ कमजोरी छ त्यसलाई सुधार गर्दै लिएर जाने हो। पक्कै पनि हामी सुधार गर्ने पाटोमै छौँ होइन, किनभने नत्र मैले कोचले त्यत्रो कुराहरू चाहिँ तपाईँको कार्यकारी प्रमुखलाई बोल्दा प्लेयरहरूको चाहिँ तपाईँको चाहिँ प्रेसर भयो, पेनल्टीलाई बोल्दाखेरि पेनल्टीको लागि उसले तयार नगरेको कुराहरू हो नि त। आफ्टर लुजिङ the game त सबै जिम्मेवारी त उहाँको होला नि त, एफएको होइन होला नि त। एज अ कोच है, मैले बुझेअनुसार मैले पनि हिजो नेसनल टिम हेर्ने मौका पाएको थिएँ होइन, उहाँले त्यो रेस्पोन्सिबिलिटी हामी कहाँ ट्याक्टिकल पार्टमा चुक्यौँ होइन, हामीले कहाँ गर्दा चाहिँ हामीले यो लुप होल भयो, यसरी चाहिँ हामीले जित्न सक्ने रहेछौँ भनेर भोलिको दिनमा चाहिँ उहाँको के के डिमान्ड थियो यहाँ आएर राखेको भए फुलफिल नगर्न सकेको भए एफएले उहाँले त्यहीँनिर अन the spot तपाईँहरू जसरी एउटा चाहिँ प्रेस मिट राखेर चाहिँ ल मेरो यो डिमान्ड मेरो फुलफिल भएन, भोलि म चाहिँ रेजिग्नेसन दिन्छु भनेको अझ राम्रो हुन्थ्यो। मेरो चाहिँ पर्सनल बुझाइ कोचको जिम्मेवारी हो त्यो, कोचले चाहिँ क्याप्टेन छाम्ने पाउने अधिकार हो, तर एफएसँग समन्वय गरेर होइन, ल मेरो क्याप्टेन एफएले त त्यहाँ इन्टरफेयर गर्दैन होला नि त होइन, किनभने त्यो कोचको अधिकार हो, क्याप्टेन को इलिजिबल छ, कसले चाहिँ भोलि लिड गर्न सक्छ टिमलाई होइन, त्यो हिसाबले कोचले छान्ने हो। तर एफएसँग समन्वय गऱ्यो भने त विन विन सिचुएसनमा गयो नि त होइन, रेस्पेक्टको कुराहरू आयो नि त। अघि चाहिँ उहाँले भन्नुभयो जस्तै हाम्रो कल्चरले त सिनियरिटीलाई क्याप्टेन दिने चलन छ नि त होइन, त्यो सिनियरिटी ब्रेक भइसकेपछि अब को इलिजिबल छ त, त्यो त कोचले गर्ने होला क्याप्टेनसिप। भोलि अब उहीँ आउनुभयो भने उहीँ हुनसक्छ, अर्को आउनुभयो भने अर्कोले चाहिँ अर्को क्याप्टेन देख्न सक्छ या सामालाई नै कन्टिन्युटी गर्न सक्छ होइन, it depends on a coach. किनभने तर उहाँ एउटा चाहिँ प्रोफेसनल कोच भइसकेपछि उहाँको आफ्नो डिमान्ड थियो होला नि त, डिमान्ड हुन्थ्यो होला नि त होइन। हामीले प्रोफाइल वाइज हामीले सबै हेर्दाखेरि उहाँले नेपालमा पनि काम गरिसकेको, नेपाली कल्चर, नेपाली फुटबल कल्चरलाई पनि बुझिसकेको भनेर मैले वान टु वान टक पनि गरेँ होइन। त्यसपछि हाम्रो चाहिँ एफएले, किनभने मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको थिएँ, हामीसँग उहाँभन्दा हाई प्रोफाइलको कोचेसहरू आउनुभएको थियो, तर उहाँको एक्सपेक्टेसन हेर्दाखेरि त्यो हाम्रो के अरे बियोन्ड the ऊ थियो होइन, हामीले सोच्नै नसक्ने। अब त्यो पे नगर्न सकेपछि हामीले त्यही अनुसारको प्रोफाइलको कोच हेरेर चाहिँ उहाँलाई भन्दाखेरि होइन म नेपाली नेसनल टिमसँग काम गर्न चाहन्छु पैसा it doesn't matter for me भनेर उहाँले भनिसकेपछि त्यो प्रोफाइलको कोच हामीले त्यति उसमा आइसकेपछि त उहाँ त प्रोफेसनल कोच हो नि त, पैसा मलाई माइने त राख्दैन भनिसकेपछि त्यसरी म काम गर्छु भनेपछि हाम्रो नेपाली फुटबलको लागि पनि राम्रो। पहिलोचोटि हामीले चाहिँ एज एन प्रोफेसनल कोच पनि पायौँ। एउटा चाहिँ मिनिमम उसमा उसले चाहिँ आफ्नो चाहिँ सुरुको उसले चाहिँ प्लानिङ दिँदाखेरि चाहिँ म यो नेपाली फुटबललाई यहाँसम्म लान्छु भनेर पनि दिनुभएको थियो नि त एक वर्षको कन्ट्याक्टमा चाहिँ। तर मेरो पहिलो प्रायोरिटी चाहिँ एसियन उसमा हुनेछ, यसमा म जित्छु नै भन्ने छैन, तर म नेपाली टिमलाई राम्रो बनाउँछु भन्ने उहाँको त्यो सोच थियो। अब नेपाली टिमलाई राम्रो बनाउनलाई चाहिँ हामीले उहाँलाई समय पनि दिनु पऱ्यो नि त होइन, तर उहाँले समय दिनुहुन्छ कि हुन्न भन्ने चाहिँ उहाँको पार्ट हो। फेरि अब हिजोको दिन उहाँसँग चाहिँ हामीले इन्टरभ्यू लिँदा त्यसपछि उहाँसँग पर्सनल्ली कुरा गर्दाखेरि उहाँको भिजन एकदम राम्रो, म यो उसम्म चाहिँ नेपाली फुटबललाई पुऱ्याउँछु तर मैले भनेको कुराहरू हुनुपर्छ भन्नुभयो उहाँले होइन। त्यसमा चाहिँ के के कुराहरू भनेर हामी डिस्कस गऱ्यौँ। डिस्कस गर्दाखेरि ओके हाम्रो ट्राभलिङ डेज 2 डेज बिफोर थियो, उहाँले मलाई 4 दिन अगाडि चाहिन्छ भन्नुभयो, ओके होइन। त्यसपछि एउटा भिडियो एनालिस्ट चाहिँ उहाँले उतैबाट मगाउँछु भन्नुभएको थियो होइन। अब अनफर्चुनेटली उताबाट के भयो I don't know, त्यसपछि हाम्रो त्यो भिडियो एनालिसिसको विषयमा त्यो कन्भर्सेसन भएन होइन। त्यसपछि अब हाम्रो राजेन्द्र सरलाई चाहिँ के भन्नुभएको थियो भने I am not a head coach, you are the head coach of mine भनेर यहाँ भनिसकेपछि अब विन विन अब भइसकेपछि त्यो भयो। अब त्यसपछि त्यही होटलको विषयमा चाहिँ अब हाम्रो डिज होटलमा चाहिँ खाली नभएको कारणले एक दिन त्यहाँ बस्ने, त्यसपछि सिफ्ट हुने कुराहरू मलाई म्यानेजर र हेड अफ डेलिगेसनले भन्नुभयो। त्यो भइसकेपछि ओके भनेर त्यो हिसाबले होटल पनि चेन्ज गरियो होइन। अब उहाँ डिजमा हुनुहुन्थ्यो, त्यसपछि होटलसँगै राखेँ, त्यो पनि सर्ट आउट भइहाल्यो होइन। त्यसपछि सर्ट आउट भइसकेपछि ह्याप्पीली उहाँ जानुभएको थियो। अब ह्याप्पीली गइसकेपछि त्यहाँनिर त्यो दिनको इन्सिडेन्ट भइसकेपछि फेरि उहाँले चाहिँ पोजिटिभ कुराहरू गरिरहेको अवस्थामा चाहिँ अब त्यसपछि अब आफ्टर लुजिङ the game उहाँको त्यो भर्सन अब एक्कासी आइसकेपछि हामी नै सक भयौँ होइन। अब यसले गर्दाखेरि मेरो विचारमा चाहिँ एज एन प्रोफेसनल कोच मैले पनि माग्ने त्यही हो, तर एफएलाई मैले माग्दाखेरि एफएले त्यो डिमान्डलाई फुलफिल गर्दैन भने मेरो स्वतन्त्रताको कुरा हो, मैले छोड्नुपर्ने होइन। तर एफएले फुलफिल गर्छ भने चाहिँ उहाँ त बस्नुपर्ने होला नि त होइन। त्यो त तपाईँको चाहिँ डिस्कसनबाटै सल्युसन निक्लिने होला नि त मेरो विचारमा चाहिँ। अब उहाँले
क्युरियोसिटी के भन्दाखेरि यो चाहिँ एकचोटि काम गर्दाखेरि कोचसँग काम गर्दाखेरि धेरै कुरा चाहिँ सिक्नु पाउँछु होला मैले चाहिँ भन्ने मलाई चाहिँ त्यो भयो। लाइक एक्ज्याक्टली फेरि मैले कुनै टिम पाएँ भने त्यही मैले फिलोसफीहरू त्यही स्टाइलहरू युज गर्नु पाएँ भने मलाई धेरै फाइदा हुन्छ नि त। त्यसले गर्दा एथिक्सको कुरामा चाहिँ म आफै पनि अलिकति तल झरेर चाहिँ काम गर्छु उहाँसँग चाहिँ भन्ने मेरो चाहिँ त्यो सोच आयो। काम पनि गरेँ, धेरै राम्रो हुनुहुन्थ्यो उहाँ चाहिँ काम गर्ने स्टाइलमा चाहिँ होइन। अब एकदमै एक्ज्याक्टली कस्तो हो भने अब युरोपियन हो, रुट भइहाल्छ, झडाक झडाक हुने जतिखेर नि तँ किन मलाई भेटिनस् भर्खरै होइन। अनि मलाई त्यही त नि, अब तँ हिजो किन चाँडो सुत्न गइस्, काम थिएन होला म त गइदिएको भने, ओके सरी फर that, म हिजो सुत्न गएँ चाँडो, सरी फर that, केही थियो र म तसँग मिटिङ थियो मेरो भन्नु, तर मैले त पर्सनल्ली खेलाडीसँग मिटिङ बसिरहेको होला, मैले डिस्टर्ब गर्नु चाहिनँ, त्यही भएर म गएँ, तर मैले तैँले मलाई चाहिँ सोध्नुपर्छ जाने बेलामा चाहिँ भन्यो। अनि त्यस पछाडि ए यो हुँदो रहेछ प्रोमा चाहिँ सोध्नु पर्दो रहेछ, खाने बेलामा नि पहिला त्यसले लियो कि लिएन हेर्नुपर्ने रहेछ, सबै कुरा त्यसको अन्डरमा मात्रै, त त्यो टेबलमा किन बसिस्, अनि सरी त्यहाँ यहाँ खाली थियो त तँलाई, अनि त्यहाँ त्यो टेबल चाहिँ अलिक कन्जेस्टेड भएको भएर म त्यहाँ बस्न सकिनँ भन्दा तँ भन्छ मसँग टाढा जाँदैछस्, तँलाई मसँग के कुरा मन परेछ होइन, मन पर्छ सबै कुरा मन परेछ भनेपछि प्रोमा चाहिँ यस्तो हुँदो रहेछ। एक्ज्याक्टली मलाई त्यस्तो भयो कि सबै कुरा प्रो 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 भयो कि होइन। त्यस पछाडि अब कुरा आयो अहिले यहाँ अब बहिनीले सोधेअनुसार अब यहाँनिर चाहिँ ल्यापटपको पनि कुरा आयो, न्युजमा पढे पनि म पनि झसङ्ग भएँ, ल्यापटप पनि खोल्न आएन यसलाई भन्यो होइन। त्यस पछाडि कुरा बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ फिजियोसँग चाहिँ मलाई अलिक हेल्प गरेन होला यो कोचेसहरूले भन्नुभएछ। अनि त्यसपछि हामीले सुन्यौँ, अनि फिजियोलाई के हेल्प भएन अरे उहाँलाई एकचोटि भन्यो भने यो प्रेजेन्टेसनहरूमा चाहिँ अलिकति काम कम भयो अरे तपाईँहरूबाट भन्यो। अनि मैले चाहिँ डाइरेक्ट कोचलाई चाहिँ म चाहिँ पहिल्यै हेड भइसकेको हो, त्यसले गर्दा तँसँग कोचसँग चाहिँ म धेरै कुरा सोध्न आइरहेको, सिक्न आइरहेको, त्यसले गर्दाखेरि पावर पोइन्टको बारेमा चाहिँ हामी भिडियोहरू चाहिँ कट गरेर देखाउँछौँ, तर हजुरले जस्तो एनिमेसन यहाँबाट यहाँ, यहाँबाट यहाँ चाहिँ गर्नु अलिकति गाह्रो छ हामीलाई, त्यो हामीले अलिकति पर्फेक्ट भएको छैन, त्यसले त्यो समस्या छ होइन। त्यसले गर्दाखेरि अहिले हामी नेपालमा हुँदै चाहिँ मैले तपाईँलाई क्लियर कुरा गरिदिएँ, यो चाहिँ हामीले अलिकति गाह्रो छ मलाई होइन। त्यसमा तपाईँले बरु ग्राउन्डमा जे दिनुहोस्, यो गर त्यो गर, 2 घन्टा पनि म दौडिन्छु बरु, तर त्यो एक्ज्याक्टली त्यो चाहिँ अलिक गाह्रो छ मलाई चाहिँ होइन। त्यो भएपछि चाहिँ हुन्छ, तर होइन न चिन्ता नलि अनि मैले चाहिँ गोलकिपर कोच चाहिँ एक्सपर्ट छ होइन, गोलकिपर कोच चाहिँ यसमा चाहिँ एक्सपर्ट छ, किनभने मसँग पहिल्यै गोलकिपर कोच काम गरिसकेपछि नि सबै काम उहाँले गरिदिने, मेरो पावर यो प्रेजेन्टेसन यान त्यान कटिङ सटिङ सबै उहाँले गरिदिनुहुन्छ। त्यसमा टेन्सन नलिनु चाहिँ कतिवटा काम त गोलकिपर कोचले गरिदिनु भयो क्या, आधी काम त राति 2 बजी नै गएर ढकढकाउने पछि त होइन उहाँलाई, अनि उठ मेरो एउटा भिडियो काट्दिएँ होइन, अनि त्यो सबै काम गरियो कि सबै गरियो। तर उहाँ चाहिँ के भयो, उहाँलाई चाहिँ के मसँग चाहिँ के भन्दा यो पहिलाको हेड हो होइन, त्यस पछाडि तिमीहरू चाहिँ अब मेरो स्टाइल र मेरो फिलोसफीमा जाने हो, तिमीहरूको कुनै स्टाइल र फिलोसफी मलाई कट नगर, बिचमा चाहिँ इन्टरप्ट गर्दै नगर, मैले यो खेलाउँछु भने त्यही खेलाउने हो फुटबल चाहिँ होइन, तिमीहरूको म सुन्छु तर मेरो स्टाइलमा जान्छु होइन, त्यही हो हामीले नि अब गर्न लागेको त्यही हो, तपाईँले जे भन्छ त्यही गर्ने, हामी त फलो गर्ने हामी तपाईँलाई भने यहाँ त्यहाँ गऱ्यो। अनि टिम मेरो हिसाबमा बन्छ, तिमीले मलाई सहयोग त गर तर सुन्छु सुन्दिनँ मलाई थाहा छैन। अब अति रुड नि होइन, एकदमै अब युरोपियन है, अनि त्यहाँपछि झ्याक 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 के के बोल्ने, अनि अब खेलाडीहरूसँग इङ्ग्लिस डर बोल्दाखेरि बुझ्दैन नि त कति खेलाडीले त, यसले किन बुझिरहेको छैन मेरो कुरा, म सम्झाइदिन्छु, सम्झाइदिएँ तुरुन्त त्यसलाई होइन। अब प्रोमा हो फेरि आए त प्रोमै बिग प्रो, अब त्यस्तो भयो। त्यही भएर यति कुरामा चाहिँ मैले धेरै कुरा सिकेँ। के सिकेँ भन्दाखेरि चाहिँ आइडी सम्बन्धी चाहिँ बेसी ज्ञान हुनुपर्दो रहेछ भन्ने कुरा भयो मेन कोचेसहरूलाई चाहिँ होइन, सबभन्दा चाहिँ, किनभने खेलाडीलाई बुझाउनलाई चाहिँ उहाँले चाहिँ मैदानमा धेरै काम गर्ने होइन, ग्राउन्डमा धेरै काम गर्ने होइन, हामीले चाहिँ यहाँ प्रेजेन्टेसनमा काम गर्नुपर्छ। सबै कुरा प्रेजेन्टेसन देखाएपछि बुझ्छ उनीहरूले, हाम्रो ग्रासरुट कहाँ छ र, हाम्रो युथ कहाँ छ र, अब बुझ्नको लागि पनि फेरि समस्या छ नि त एक्ज्याक्टली। अनि त्यो भएपछि अनि त्यहाँदेखि त्यो कुरा चाहिँ मैले पनि जान्नु पर्दो रहेछ भन्ने कुरा एकजल थाहा भयो। त्यो अब खोल्न र बन्द गर्न त आउँछ नि, अब त्यो भन्नु भएन उहाँलाई फेरि होइन त नि, आउँछ खोल्न बन्द गर्न त भन्नु भएन। त्यही पनि मैले चाहिँ एक्ज्याक्टली अब उहाँसँग चाहिँ जे कुरा उहाँले मलाई भन्नुभयो त्यो चाहिँ मैले गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, नत्र यहाँसम्म झगडा पर्थ्यो होला, सायद पर्थ्यो होला उहाँसँग, स्योरै पर्थ्यो कि म हो तपाईँ तपाईँ हो भने भए झगडा पर्थ्यो। मैले चाहिँ तैँले खाना धेरै खाछस् आज, आज भोक लाग्छ, धेरै खाएर हुन्छ त, अब खाना पनि धेरै भयो त्यहाँ होइन। फेरि म पनि भेजतिरै गएँ कहिलेकाहीँ चाहिँ, उहाँले उहाँ चाहिँ नखाने धेरै, त्यस्तो खालको अब वातावरण भइसकेपछि उहाँ चाहिँ एकदमै, नत्र यो वातावरणमा चाहिँ हामी त्यहाँ झगडा पर्थ्यो होला सायदै, तर मैले चाहिँ होइन उहाँलाई एकदमै, किनभने अब विदेशी एक्लै हुनुहुन्थ्यो नि त उहाँ, हामी सबै नेपाली, अब हामी चारजना बोल्यो के बोलेको इङ्ग्लिसमा हो नि त भन्ने फेरि, अनि होइन हामीले यस्तो यस्तो कुरा गरेँ इङ्ग्लिसमा भने सबै कुरा, तिम्रो नेपाली बोल्ने मलाई गडबड हुन्छ भन्नुभयो उहाँले चाहिँ, गडबड त हुन्छ फेरि हाम्रै आफ्नो प्रायः अलिकति हाम्रै कुराहरू हो, फ्यामिली कुराहरू पनि भएर, तर इङ्ग्लिसमा भन् अब गाह्रो त्यहाँ पनि होइन। अब ग्रुप पनि बनाइसक्नु भयो होइन, धेरै कुरा भयो नि त, तर पनि अब ठिकै छ। अब उहाँलाई अब किन चाहिँ एक्लै बनाइराख्नु त होइन, मैले उहाँको कुरा भएको चाहिँ ट्रान्सलेट गरिदिन्थेँ, यस्तो त भयो उहाँको फ्यामिली यस्तो भएछ भने मेरो फ्यामिलीको बारेमा भनिदिनु पर्ने, सबै भनिदिनु पर्ने, उहाँलाई ह्याप्पी बनाउनु पाए हुन्छ हामीलाई चाहिँ होइन। अब किन एक्लै हुनुहुन्छ त उहाँ चाहिँ, धेरै कुरा फरक पार्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ एथिक्सको कुरामा चाहिँ मेरो मेन टार्गेट नै उहाँसँग चाहिँ प्रोले चाहिँ के गर्दो रहेछ, कसरी काम गर्दो रहेछ होइन, खेलाडीलाई कुन हिसाबमा, तर गर्ने काम चाहिँ ग्राउन्डमा जति काम गरेको मैले भन्दा डबलै काम राम्रो, किनभने प्रो हो। अब एकदमै अब उहाँले त 61 वर्ष मसँग जहाँ पनि एकदमै जहाँ जाँदा पनि जस्तै उज्बेकिस्तान छिर्यो I'm Belgium भन्ने, युरोपियन टप थाहा छ तँलाई लुकाकु भन्ने फेरि डाइरेक्ट होइन, त्यहाँको मान्छेलाई के बेल्जियम अनि उज्बेकिस्तानमा उज्बेकिस्तान मान्छे लुकाकु ओ भन्ने त्यसलाई अब मन पराउनु थाल्यो युरोपियन होइन, खतरा भयो।
टाइममा पनि
अब हामी त नेपालबाट आएको, अनि त्यसले गर्दा उहाँले चाहिँ यस्तो खालको कुराहरू गर्ने, अनि हामी पनि ओहो यस्तो हुँदो रहेछ मान्छेहरू चाहिँ, बिग मान्छेहरू भन्ने हुन्छ नि त। त्यसले गर्दा एथिक्सकोमा चाहिँ मैले सिक्न खोजेको धेरै कुरा सिकेँ। अब त्यही तरिकाले त युज हुँदैन नेपालमा चाहिँ, तर अब पछि पछि उहाँले पनि भन्नुभयो प्रो लाइसेन्स गरिदिनुहोस् तैँले भन्नुभएको थियो, गर्छु म अन्त गर गर अझै अब म 61 वर्ष भएँ, त पनि 10 वर्षमा त काम गर भन्नुभएको थियो, अब म ट्राई गर्छु, म त्यही भन्थेँ मैले, त्यही हो मेरो, thank you.
हामीले जो भए पनि क्याप्टेन चाहिँ एनाउन्स गर्नुभन्दा मान्नुभएको छैन। उहाँले त्यही दिन फर्स्ट डे लाओसको म्याचमा यही देखाउनु भयो। यो देखाउँदा पनि इभन हामीहरू गयौँ अफिसियल, हामीहरू बस्यौँ, इभन शुभकामना दिनु पनि अलिकति ऊ भएर एकछिन बसिदिनुहोस् भनेर हामीले शुभकामना दियौँ हेड अफ डेलिगेट उहाँ सरिला म्याम र हामीले सबैले। त्यसपछि फेरि अनि खोइ त मलाई नेम लिस्ट क्याप्टेन पनि छैन मेन्सन, यो फोटो खिचेर पठाइदेऊ एफएमा भन्नुभयो डाइरेक्ट, क्याप्टेन भन्नुभएको छैन।
उहाँ भनेको राजेन्द्र सर गुरुले आएर भनेको
अनि इभन हामीले बसेर उहाँलाई खोइ त 11 नेम लिस्ट चाहिन्छ, स्टार्टर 11को नाम त भयो, यहाँ फेरि यहाँ रेणुका हमालको, यहाँ सरस्वती हमाल रेणुका पनि छ, अब नाम पनि फेरि होइन,
ऱ्यान्डम छ कि
रिचेक गरेर हामीले सरस्वती हमाल उहाँको नाम भनेर फेरि हामीले लिखितमा उ गरेर पठाइदियौँ होइन यहाँ सचिवलाई। त्यो मलाई भन्नै भएको छैन अनेस्टली भन्दा हुन्छ। Thank you. सम्पूर्ण कुरा फुलफिल गरेका छौँ हामी, यी मनी ट्रेनिङमा होइन म्याचमा आइस गरेकै छौँ, उता पनि आइस गरेकै हो, हामीले पैसा इनफ लगेकै हो। तर उहाँले के गर्नुभयो भने श्रीलङ्काको टिम 3 तारिकको दिन हो इन्सिडेन्ट यो लेटरहरू, अनि त्यहाँ चाहिँ के भन्नुभयो हाम्रो एउटा ग्रुप चाहिँ बी ग्रुप चाहिँ जस्ट आफ्टर ब्रेकफास्ट चाहिँ हामी ट्रेनिङ भेन्यूमा जाने हामी ट्रेनिङमा जाने एकजना डक्टर, हामी र हेड अरू कोचिङ कोच, अनि एकजना फिजियोथेरापिस्ट थियो, अर्को ए ग्रुपसँग क्याप्टेन लगायत उहाँहरूको जिम थियो डाइनामिक, प्लस उहाँको स्विमिङ पुल थियो। कि स्विमिङ पनि फेरि कस्तो त्यहाँ अब एकदमै राम्रो के, असाध्यै हामी त सिक्नु पनि पर्छ नेपाल। हामी सट्ट पुल है 15 by 10 cool minus पनि हुने, सट्ट डुब्ने पानी चुर्लुमा हामी डुब्थ्यौँ 5, 7, 6। अनि फेरि अर्कोमा फेरि ज्याकुजी कति टेम्परेचरको पानी लगाउने, पुरा आउने म के कता कता लगाउने प्रेसर के। त्यसपछि स्विमिङ पुल सट्ट चिसो तातो साउना स्टिम तिनीहरू सट्ट हामी सेड्युल गर्थ्यौँ। त्यो भएको थियो, उहाँले नै सेड्युल लेखाएर फेरि मैले फलो गरेर फेरि उहाँले पनि फलो गर्नुपर्छ त्यो दिनको इन्सिडेन्ट। अनि फेरि त्यतिखेर हामीले आइस, अब आइसको कुरा फेरि जाँदा जाँदा अर्को ग्रुपमा चाहिँ आइस अन the spot भन्नुभयो। अनि फेरि फिजियो म्यामलाई भन्नुभएछ, अनि आइस भन्नु, आइस त अब फेरि हामी होटलमा भन्नु पऱ्यो, आइस मेसिनमा त इमिडिएटली त भुर्र त निक्लिँदैन मेसिन, भन्नु पऱ्यो एक दिन अगाडि त 2-4 घन्टा अगाडि भन्नु पऱ्यो। अनि हामीले आइस अर्डर गर्यौँ, तर एकछिन 4-5 केजी 10-12 केजी रहेछ, 20 केजी। अनि फेरि ल त्यसो भए बिना दिदी तपाईँ तुरुन्त गइहाल्नुहोस्, हामी म्यानेजर कारमा टिएलवाला लगेर 3-4 वटा सुपर मार्केट खोज्यौँ, त आइस त नपाउने रहेछ। आइस बल्ल बल्ल एउटामा 1 केजी मात्रै सबै सुपर मार्केट खोज्यो, अर्कोमा 6 केजी लिएर आयौँ, त्यो पनि प्लस भएर 20-25 केजी भयो र उहाँले हाम्रो के भन्छ टब बाथमा आइस गरेकै हो, पुगेकै हो। अनि हामी ट्रेनिङ गयौँ, ट्रेनिङबाट आएर त्यो भन्नुभएको हामी त्यसमा समस्या छैन। यी पनि हामीले आइस गरेकै छौँ, हामीले यहाँ पनि गराएकै छौँ, आफ्टर म्याच पनि गराएकै छौँ। हजुर सर, समस्या छैन।
हुन्छ।